नमस्कार सम्पूर्ण साथीहरू, सनातन नेपालको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरूमा आज म तपाईहरूकै राशिफल लिएर उपस्थित भइसकेकी छु। सुरुवातमा आजको पञ्चाङ्ग। श्री शाक्य 1940 विक्रम सम्वत 2075 साल मंसिर 19 गते बुधबार, इस्वी सन् 2018 डिसेम्बर 5 तारिक, मार्ग कृष्ण पक्ष त्रयोदशी तिथि 12:21 बजेसम्म, उपरान्त चतुर्दशी तिथि, विशाखा नक्षत्र 28:23 बजेसम्म, उपरान्त अनुराधा नक्षत्र, अति गण्ड योग 24:04 बजेसम्म, उपरान्त सुकुमा योग, वाणिज्यकरण चन्द्रमा तुला राशिमा, सूर्य दक्षिणायन हेमन्त ऋतु, बाला चढे पूजा काठमाडौँको पशुपति क्षेत्र, नुवाकोटको तारुका घाट, झापा स्थित शताक्षी धाम र अर्जुन धारा, रामेछापको त्रिवेणी, खोटाङ स्थित हलेसी महादेव स्थान लगायत शिवालय एवं विभिन्न तीर्थ स्थानहरूमा बाला चतुर्दशी मेला सुरु। आजको राशिफल सुरु गर्नुभन्दा अगाडि साथीहरू, तपाई आफ्नो भविष्यको बारेमा जान्न चाहनुहुन्छ भने हाम्रो च्यानलको कमेन्ट बक्समा आफ्नो जन्ममिति, साल, महिना, गते, समय, एएम र पीएम को साथै जन्म स्थान र आफूले जान्न चाहेको आफ्नो जिज्ञासा पनि लेखेर पठाउनुहोला। हामी तपाईको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। अब सुरु गरौँ आजको राशिफल। मेष राशि। बोलीका कारण सामान्य समस्यामा फसिएला, तसर्थ बोल्दा सजग रहनुहोला। व्यापार व्यवसायका क्षेत्रमा समय मध्यम रहेको छ। गरिरहेको कार्य सम्पादनमा ढिलाइ हुनाले नजिकका व्यक्तिहरूसँग वैमनस्यता उत्पन्न हुन सक्नेछ। वृष राशि। प्रतिस्पर्धीहरूको वृद्धि हुनाले हर कदममा सोच विचारको आवश्यकता रहनेछ। मित्रजनसँगको अधिक निकटताले सामान्य खर्चको सम्भावना रहनेछ। सवारी साधनको प्रयोगमा विशेष सावधानी अपनाउनु उत्तम रहनेछ। मिथुन राशि। बौद्धिक व्यक्तित्वसँगको भेटघाट दीर्घकालीन फाइदामूलक साबित हुन सक्नेछ। अध्ययन अध्यापनमा समय मध्यम रहनेछ। खानपानका क्षेत्रमा सजग रहनुहोला। स्वास्थ्यमा सामान्य समस्या उत्पन्न हुन सक्नेछ। कर्कट राशि। अरूको दबावको अनुभव हुन सक्नेछ। सामाजिक कार्यका क्षेत्रमा धेरै समय र परिश्रम खर्चिनु पर्नेछ। सभा सम्मेलनमा सरिक हुने अवसर जुट्नेछ। कार्य सम्पादनमा भएका सामान्य त्रुटिले अपजसको सामना गर्नुपर्ने सम्भावना रहेको छ। सिंह राशि। प्रतिस्पर्धामूलक कार्यमा तपाईलाई अब्बल रहनुहुनेछ। शुभचिन्तकहरूको पर्याप्त साथ प्राप्त हुनाले कार्य सम्पादनमा सहजता प्राप्त हुनेछ। कार्य सम्पादनमा लगाइएको लगनशीलताको राम्रो कदर हुनाले मन प्रसन्न रहनेछ। कन्या राशि। लेनदेन सम्बन्धी कार्यमा विशेष सजग रहनुपर्नेछ। वाद विवादको झमेलामा फस्न सक्ने सम्भावना रहेको छ। प्रियजनको स्वास्थ्यमा सामान्य खराबी आउनाले मानसिक समस्या आइपर्न सक्नेछ। सामान्य यात्राको योग रहेको छ। तुला राशि। व्यापार व्यवसायको निम्ति राम्रो समय रहेको छ। निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउला। भौतिक स्रोत र साधनको प्रयोगले मन प्रसन्न रहला। दाम्पत्य सम्बन्धमा सुधार आउनेछ। वृश्चिक राशि। अरूको छिटो विश्वास गर्ने बानीको कारण तपाईलाई सामान्य धोका हुन सक्छ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही सुधार आउनेछ। मेहनत अनुरूपको फल प्राप्ति नहुनाले दिन निराशापूर्ण व्यतीत हुनेछ। धनु राशि। मनोरञ्जनको क्षेत्रमा धेरै समय व्यतीत हुन सक्छ। आर्थिक क्षेत्र मध्यम रहनेछ। प्रतिस्पर्धीहरू सबल रहनाले कार्य सम्पादनमा झन्झट बेहोर्नु पर्ला। विद्या प्राप्तिको योग र तथा बौद्धिक विकास हुने समय रहेको छ। मकर राशि। सामान्य कार्यमा ज्यादा समय व्यतीत हुन सक्नेछ। परोपकारको क्षेत्रमा धेरै समय र परिश्रम खर्च हुन सक्छ। मान्यजनको अनुसरणबाट विशेष लाभ प्राप्त हुने समय रहेको छ। दाम्पत्य सुखमा सामान्य खराबी आउन सक्नेछ। कुम्भ राशि। दाजुभाइ तथा मित्रजनको साथ र सहयोगमा गरिएका कार्यमा विशेष फाइदा पुग्नेछ। साधारण यात्राको सम्भावना रहेको छ। कार्य सम्पादनमा भएका सामान्य त्रुटिले अपजसको सामना गर्नुपर्ने सम्भावना रहेको छ। मीन राशि।
स्वास्थ्यमा देखा परेको गडबडीले कार्य सम्पादनमा सामान्य झन्झट उत्पन्न गराउला। बोलीको कारण कुल कुटुम्बसँगको सम्बन्धमा तिक्तता पैदा हुन सक्ला। तपाईको कार्यको फल अरूलाई सहजै प्राप्त हुनाले मनमा खिन्नता उत्पन्न हुनेछ। साथीहरू, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। हवस् त, नमस्कार।